चौतर्फी दबाव बढेपछि 78 लाख घुसकाण्डमा मुछिएका सामान्य प्रशासनमन्त्री गुप्ताले दिए राजिनामा। थप छानबिन होला कि उन्मुक्ति पाउलान्? कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन 78 लाख रुपैयाँ घुस डिल गरेको आरोप लागेका सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले चौतर्फी दबावपछि मन्त्री पदबाट राजीनामा दिएका छन्। 78 लाख घुसकाण्ड सार्वजनिक भएको 4 दिनसम्म पनि मन्त्री गुप्ताले राजीनामा वा प्रधानमन्त्री केपी शर्मा ओलीले बर्खास्ती नगरेपछि विपक्षी मात्रै नभएर सत्ता पक्ष र नेकपा एमालेकै सांसदहरूले समेत विरोध गरेपछि प्रधानमन्त्री ओलीकै निर्देशनमा मन्त्री गुप्ताले राजीनामा दिएको बुझिएको छ। 78 लाख घुसकाण्ड डिल गरेको अडियोको वास्तविकता अनुसन्धानका लागि फरेन्सिक ल्याबमा पठाइसकिएको र यो प्रकरणको निष्पक्ष छानबिन र अनुसन्धानका लागि अख्तियार लगायत राज्यका नियामक निकायलाई पत्रचार गर्ने तयारी भइरहेको बालुवाटार निकट स्रोतले जनाएको छ। मन्त्री पदबाट राजीनामा दिनु अगाडिसम्म मन्त्री गुप्ता आजको राष्ट्रसभा बैठकमा प्रतिनिधि सभाबाट पारित भएको निजामती सेवा विधेयक प्रस्तुत गर्ने तयारीमा रहेकै बेला दबाव थेग्न नसकेपछि मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका हुन्।